पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सोमबार बिहान रूपन्देही जिल्ला कारागार चलान भएका छन्। उच्च अदालत बुटवलको आदेशपछि शुक्रबार पक्राउ परेका उनी प्रहरी हिरासतबाट रूपन्देही जिल्ला अदालत हुँदै कारागार पुगेका हुन्। तर उनको कारावासको अवधि अझै अनिश्चित छ। रवि लामिछाने कहिलेसम्म जेलमा बस्छन्, यो प्रश्न जनजनमा छ। पहिले उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छोडेमा उनी थुनामुक्त हुनेछन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा उनी थुनामुक्त हुन सक्छन्। यी दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिन छिटोमा 1-1.5 वर्ष लाग्न सक्छ। त्यतिन्जेल उनी थुनामा रहनुपर्ने हुन सक्छ। रवि लामिछाने विरुद्ध रूपन्देहीको जिल्ला अदालतले गरेको थुनछेक आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत पुगेका थिए। उच्च अदालतको आदेशसँग असन्तुष्ट भएका लामिछानेले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 73 अनुसार सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। जन्मकैद वा 5 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा यो व्यवस्था छ। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिनु लामिछानेका लागि लगभग निश्चित देखिन्छ। सर्वोच्चले प्रारम्भिक सुनवाईपछि बुटवल उच्च अदालतबाट कैफियत प्रतिवेदन मगाउनेछ र त्यसपछि उच्च अदालतको आदेश सदर गर्ने वा बदर गर्ने निर्णय गर्नेछ। देशभरबाट यस्ता निवेदनहरूको चापका कारण सर्वोच्चमा लामिछानेको मुद्दाको सुनवाईमा 3 देखि 4 महिना समय लाग्न सक्ने अनुमान गरिएको छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुँदैन। त्यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार नै उनी कति समय कारागार रहनेछन् भन्ने कुराको निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउनेछन्। दोषी ठहर गरेर उनी थुना र कारागारमा बसेको अवधि जति कैद तोकेमा पनि फैसलापछि बाहिर निस्किन पाउनेछन्। 3 वर्षभन्दा बढी कैद सजाय तोकेमा भने थुनामै रहेर माथिल्लो अदालतमा पुनरावेदन गर्नुपर्ने हुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले 6 माघ 2081 मा अदालतमा पेश गरेको मुद्दामा आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपैयाँ बिगो दाबी गरेको छ। प्रहरीले सङ्गठित अपराधको समेत आरोप जोडेर 1.5 गुणा सजायको माग दाबी गरेको छ। त्यसरी हिसाब गर्दा आरोपपत्रमा लामिछानेमाथि 6 देखि 9 वर्षसम्म कैद सजाय माग दाबी भएको देखिन्छ। यसैबीच लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी सहित पोखरा, काठमाडौँ र चितवनका विभिन्न सहकारी ठगी मुद्दा पनि चलिरहेका छन्। ती मुद्दामा सम्बन्धित जिल्ला अदालतहरूले लामिछानेलाई धरौटीमा छोडेका छन् र सरकारी वकिलले ती आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिसकेका छन्, जसको सुनवाई भने बाँकी छ।